नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी सुन्तला खेतीमा कुन कुन महिना मल राख्न सकिन्छ र कुन महिना राख्दा कस्तो नतिजा आउँछ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने च्यानल लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। सुन्तला खेती गर्दाखेरि चाहिँ हामीले वर्षेनी साल बिरुवाको राम्रो रेखदेख गरियो भने चाहिँ छिटो हुर्काउन सकिन्छ। र सबै दर्शकबिनहरूले सुन्तलाको बिरुवा बिजु हो या ग्राफ्टिङ हो भनेर सोधिराख्नुहुन्छ। यो चाहिँ हामीले लगाएको सुन्तला सबै बिजुबाट तयार गरिएको बिरुवा हो। ग्राफ्टिङ बिरुवा लगाएको वर्षदेखि नै आउन थाल्दछ र यो बिजुबाट तयार गरेको बिरुवा चाहिँ 3-4 वर्षसम्म बाटो हेर्न पर्ने हुन्छ। र सुन्तलाको खाडल खन्दाखेरि चाहिँ बिरुवाको हाँगा कति फिजेको छ त्यसै अनुसार खाडल तयार गर्नुपर्दछ। खाडल खन्दाखेरि बिरुवाको जराहरू नकाटियोस् भनेर ध्यानपूर्वक खन्नुपर्दछ र खाडल चाहिँ हामीले 10 देखि 15 सेन्टिमिटर गहिराई बनाउने गर्दछौँ। कतिपय नजानेका मानिसहरूले चाहिँ बिरुवाको बोटको नजिकै खनेर मल राख्ने गर्दछन्। त्यो कार्य चाहिँ गर्नु हुँदैन, किनभने बिरुवाको बोटहरूको नजिकै खन्दा बोटमा चोट लाग्ने र जराहरू पनि काटिन सक्छ। त्यसकारण बिरुवाको 20 देखि 25 सेन्टिमिटर टाढा भएर खन्नु पर्दछ। यसरी बिरुवाको 20 देखि 25 सेन्टिमिटर टाढा भएर खाडल खन्यो भने चाहिँ जराहरू नकाटिने सम्भावना धेरै हुन्छ र बिरुवाहरू छिटो हुर्कन मद्दत गर्दछ। र कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ हिउँ देखिने ठाउँहरूमा मात्र सुन्तला खेती हुन्छ भनेर भन्नुहुन्छ, तर युरोप अमेरिकाहरूतिर हिमाल नदेखिने ठाउँहरूमा पनि सुन्तला खेती गरिरहेकै छन्। हामीले हुँदैन भनेर पन्छिनुभन्दा हुन्छ कि भनेर अनुभव बटुल्ने मानिस नै पछि गएर एउटा सफल कृषक बन्न सक्छ। र हामीले चाहिँ यसरी सबै सुन्तलाको बिरुवाहरू खनेर खाडल पहिले नै खनेर तयार गरिसकेका थियौँ। सुन्तला खेती गर्दाखेरि चाहिँ हामीले जहिले पनि घरमा भएको जैविक मलहरू र गोठे मलहरूको प्रयोग गर्दा नै एकदमै राम्रो हुने गर्दछ, किनभने गोठे मलहरूबाट कुनै पनि प्रकारको नोक्सान गर्दैन। तर नोक्सान गर्दैन भन्दैमा भर्खर गोठबाट फालेका मलहरू बिरुवामा मलको रूपमा राख्नु हुँदैन, किनभने गोठबाट फालिएको मलहरू तातो हुने कारणले सिधै बिरुवामा राख्दा बिरुवा कुहिने र सुक्ने सम्भावना धेरै हुने कारणले तातो मल राख्नु हुँदैन। र हामीले सधैँ बिरुवामा 2-3 वर्ष नछोएको मल नै युज गर्दछौँ। यो मल चाहिँ एकदमै पाकेर धुलो भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। बिरुवामा चाहिँ सधैँ यसरी गोलो रिङ जस्तै आकारमा खनेर मल राख्दा एकदमै सजिलो हुने गर्दछ। र हामीले बिरुवा अलि साना भएको कारणले प्रति बिरुवा एक ढोक्रा अनुसारले राखेका छौँ। र बिरुवामा मल राख्ने सबैभन्दा बेस्ट समय चाहिँ जनवरीदेखि फेब्रुअरी महिनासम्म हुने गर्दछ। र अर्को चाहिँ असारको महिनामा पनि सुन्तलामा मल राख्न सकिन्छ, तर असार महिनातिर बिरुवाहरू पलाइसकेका हुन्छन् र त्यस बेला मल राम्रोसँग अवशोष गर्न सक्दैनन्। त्यसकारणले बिरुवामा मल राख्दा जहिले पनि फेब्रुअरी महिनासम्म मल राख्नु उचित हुन्छ। सुन्तलाको बिरुवामा मल राख्नु एक महत्त्वपूर्ण प्रक्रिया हो, जसले गर्दा बिरुवाको वृद्धि र बिरुवाको स्वास्थ्यमा सुधार ल्याउँछ। यसका लागि सही मल सही समय र सही मात्रामा प्रयोग गर्नु आवश्यक छ। र मल राख्दा कति पनि कन्जुसाइ नगरी मल राख्ने गर्नुपर्दछ। र हामीले मल राख्दा रासायनिक मलहरू सकेसम्म युज नगर्नु नै बेस्ट हुने गर्दछ, किनभने रासायनिक मल प्रयोग गर्दा माटोको उर्वरा शक्तिमा कमी हुने गर्दछ। त्यसकारण रासायनिक मलहरू प्रयोग गर्नु हुँदैन। र यसरी मल राखिसकेपछि जुन निकालिएको माटोलाई कोदालीले बिस्तारै तानेर पुर्नु पर्दछ। पुर्दाखेरि पानी राख्दा पानी अड्याउने खालको बनाउनु पर्दछ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि मलाई यस्तै यस्तै भिडियोहरू बनाउन हौसला मिल्नेछ। धन्यवाद।